उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाको दाबी पेश। प्रतिनिधि सभाको अधिवेशन आजदेखि अन्त्य। काङ्ग्रेस र एमालेको आरोप प्रत्यारोप।
सत्तापक्षबाट हुने गरेका तर्क हास्यास्पद मात्र होइन, लज्जास्पद पनि छन्।
तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ, त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ।
व्यक्तिगत घटना दर्तामा बेवास्ता गर्दा पछि झनै झमेला हुन सक्ने, राज्यका सेवा सुविधा पाउनको लागि पनि जन्म, मृत्यु, बसाइसराई जस्ता घटना दर्ता महत्त्वपूर्ण।
व्यक्तिको पहिचानको आधारभूत कागजातहरू आधारभूत प्रमाणको रूपमा रहने व्यवस्था रहेको छ। यसैको आधारमा राज्यबाट प्राप्त हुने सेवा सुविधाहरू प्राप्त गर्दछन् व्यक्तिले। त्यसो हुनाले चाहिँ यो महत्त्वपूर्ण छ।
अर्थ मन्त्रालयले खर्च नभएका आयोजनाबाट रकमान्तर गरेर बजेट खर्च बढायो। आउँदो आर्थिक वर्षमा 15 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदको लागि टेन्डर प्रक्रिया सुरु।
इरानले इजरायलमाथि गरेको आक्रमणप्रति अमेरिका र उसका सहयोगी देशद्वारा निन्दा। इजरायललाई समर्थन गरे पनि इरान विरुद्ध अहिले आक्रामक नहुने अमेरिकाको भनाई। संयमता अपनाउन भारत र चीनको आग्रह।
र इङ्ल्यान्ड सीसँगको मैत्रीपूर्ण फुटबलका लागि प्रारम्भिक नेपाली टोलीको घोषणा। एसिसी प्रिमियर कप क्रिकेटमा ओमानको लगातार दोस्रो जित, अकिबले लिए ह्याट्रिक विकेट।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीको लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाले दावी पेश गरेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा लक्ष्मण किशोर चौधरी र माओवादी र एमालेको समर्थनमा कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। कैलाश केन्द्रीय सत्ता गठबन्धनमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधर हुनुहुन्छ। लक्ष्मण किशोर चौधरी भने संरक्षक रेशम चौधरी पक्षका हुनुहुन्छ। लक्ष्मण किशोर चौधरीले प्रदेश प्रमुख नजिर मियालाई काङ्ग्रेसका 18 जना, नागरिक उन्मुक्ति पार्टीका 6 जना र एकीकृत समाजवादी पार्टीका 4 जनाको समर्थन रहेको दावी पेश गर्नुभएको छ। तर कैलाश चौधरीले पनि आफ्नै दलका 6 जना र एकीकृत समाजवादी पार्टीको समेत समर्थन आफूलाई रहेको दावी गर्नुभएको छ। उहाँलाई माओवादी र एमालेका सांसदको समर्थन रहेको छ। 53 सदस्यीय सुदूरपश्चिममा बहुमतको लागि 27 जना सांसदको आवश्यकता पर्छ। सुदूरपश्चिम प्रदेशसभामा नेकपा एमालेका 10, नेकपा माओवादी केन्द्रका सभामुख बाहेक 10 जना, नागरिक उन्मुक्ति पार्टीका 6 जना र एकीकृत समाजवादी पार्टीका 4 जना सांसद रहेका छन्। यस्तै राप्रपाका 1 जना र तारा जोशी स्वतन्त्र सांसदका रूपमा हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले सुदूरपश्चिम प्रदेश सरकार गठनमा समेत उथलपुथल भएको छ। यसैबीच सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेशका सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले गिरीलाई प्रदेशसभा सदस्यको हैसियतमा काम कारबाही गर्न रोक नलगाउन अन्तरिम आदेश जारी गरेको हो। आफ्नो निर्णय विपरीत काम गरेको भन्दै अध्यक्ष रञ्जिता श्रेष्ठले गिरीलाई पदमुक्त गर्नुभएको थियो। सर्वोच्चले सांसद गिरीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएसँगै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीलाई धक्का लागेको छ।
यसैबीच प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। सभामुख देवराज घिमिरेले आजको बैठकमा आजैदेखि प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य हुने जानकारी दिनुभएको हो। राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउँदै उहाँले अधिवेशन आज राति 12 बजेदेखि स्वत अन्त्य हुने जानकारी गराउनुभयो। बैठकमा सभामुखले प्रतिनिधि सभाको चालु अधिवेशनमा भएका काम बारेमा जानकारी गराउनु भएको छ।
चालु अधिवेशन गएको माघ 2 गतेदेखि प्रारम्भ भएको थियो। यस अवधिमा 23 दिनमा 23 पटक बैठक बसेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय संसदको चालु अधिवेशन अन्त्य भएको प्रति आपत्ति जनाएको छ। काङ्ग्रेस संसदीय दलको आज बसेको बैठकले बजेट अधिवेशनको लागि पर्याप्त समय हुँदाहुँदै चालु अधिवेशन अन्त्य गरेकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। बैठकका निर्णयबारे जानकारी दिँदै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले सरकारको यो निर्णय अलोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत भएको बताउनुभयो। प्रतिपक्षी दलका कारणले सदन अवरुद्ध भएको भनेर सत्ता पक्षले लगाएको आरोप झुटो भएको पनि काङ्ग्रेसको ठहर छ।
सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढङ्गले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। प्रतिपक्षको अवरोधका कारण संसद चल्न नसकेको भनी सत्तापक्षबाट हुने गरेका तर्क हास्यास्पद मात्र होइन, लज्जास्पद पनि छन्।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन आज रातिदेखि अन्त्य हुनु स्वाभाविक भएको बताउनु भएको हो। ओलीले हिउँदे अधिवेशन अन्त्यको सन्दर्भमा नेपाली काङ्ग्रेसले आक्रोश र पीडाले मनलाग्दी जे पायो त्यही बोलिरहेको आरोप लगाउनुभयो।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो।
विगतमा जस्तै यसपालि पनि सरकारले व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन गरेको छ। व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतना जगाउन सरकारले वैशाख महिनाको पहिलो हप्तालाई अभियानका रूपमा मनाउँदै आएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको समन्वयमा हिजोदेखि देशभर अभियान थालिएको छ। जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई मुख्य 5वटा घटना 35 दिनभित्र दर्ता गराउँदा शुल्क लाग्दैन। यी व्यक्तिगत घटना दर्ताको आवश्यकता, महत्व र विद्यमान समस्याबारेको जानकारी सहित साथी मदन पौड्याल।
व्यक्तिगत घटना दर्ता सकेसम्म छिट्टै गर्न सकेमा पछि आइपर्ने अनेक झमेलाबाट जोगिन सकिन्छ। सरकारले तोकेको 35 दिनको अवधिपछि घटना दर्ता गर्न जाँदा कतिपय अवस्थामा शुल्क त लाग्छ नै, अरू दुःख पनि झेल्नुपर्छ। त्यसैले जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराईको विवरण बेलैमा नजिकको पालिकामा पुगेर दर्ता गर्नुपर्छ। आफ्नो स्थायी ठेगाना वा घटना भएको ठाउँको वडा कार्यालयमा गई दर्ता गराउन सकिन्छ। अनि घटना दर्ता गर्न धेरै समय पनि खर्चिनु पर्दैन। यस्ता घटनाको बेलैमा दर्ता गर्न किन आवश्यक छ त? राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक दिलकुमार तामाङ।
हाम्रो कानुनले चाहिँ जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद लगायतको 5वटा घटनाहरूलाई चाहिँ घटना घटेको 35 दिनभित्र चाहिँ स्थानीय पञ्जीकरण अधिकारीको कार्यालय भनेको देशभरका वडा कार्यालय 6743 वडा कार्यालयमा गएर घटना दर्ता गर्ने र यो चाहिँ कानुन बमोजिम घटना घटेको 35 दिनभित्र गर्दाखेरि चाहिँ निःशुल्क गर्न पाइने व्यवस्था छ। अनि यो चाहिँ वास्तवमा व्यक्तिको पहिचानको आधारभूत कागजातहरू आधारभूत प्रमाणको रूपमा रहने व्यवस्था रहेको छ। यसैको आधारमा राज्यबाट प्राप्त हुने सेवा सुविधाहरू प्राप्त गर्दछन् व्यक्तिले। त्यसो हुनाले चाहिँ यो महत्त्वपूर्ण छ।
सामान्य काममा बेलैमा चासो नदिँदा र ध्यान नपुर्याउँदा पछि धेरैले दुःख झेल्नुपर्छ। उदाहरणका लागि बच्चा जन्मेपछि जन्म दर्ता नगर्दा पछि स्कुलमा भर्ना गर्न, 16 वर्ष पुगेपछि नागरिकताको प्रमाणपत्र लिन समस्या पर्छ। त्यस्तै बैंकमा खाता खोल्न, गाडीको लाइसेन्स लिन अनि काम विशेषले विदेश जानु परेमा राहदानी अर्थात् पासपोर्ट लिन सकिँदैन।
प्रमाण बिना अंश र नाता कायम सम्बन्धी समस्या पनि भोग्नुपर्छ। राज्यले व्यक्तिलाई दिने सामाजिक सुरक्षा भत्ता लिन पनि जन्म, विवाह र बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता नगरी हुँदैन। नेपालमा कानुनी रूपमा जन्म र मृत्युको लगत राख्नुपर्ने व्यवस्था सुरु भएको 7 दशक नागिसक्यो। तर अहिले पनि यस्ता घटना दर्ता गर्नेबारे चासो कम छ। नेपालले सन् 2024 अर्थात् यसै वर्षभित्रमा सबै नेपालीको जन्म दर्ता गराउने र घटना दर्तालाई बढाउने लक्ष्य राखेको छ। व्यक्तिगत घटना दर्ता गराउनुपर्छ भन्ने सन्देश आम नागरिकमा पुर्याउने उद्देश्यले नै व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालिएको हो। फेरि पञ्जीकरण विभागका निर्देशक तामाङ।
घटना घटेको 35 दिनभित्रै यो चाहिँ सम्बन्धित स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा गएर घटना दर्ता गर्ने बानीको विकास गर्यौँ भने व्यक्ति स्वयंको लागि र राज्यको लागि पनि यो चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण छ भनेर मैले विभागले मात्रै होइन, यो चाहिँ खास गरी घटना दर्ता चाहिँ स्थानीय तहमा वडा कार्यालयहरूबाट हुने भएको हुनाले स्थानीय तहलाई हामीले अनुरोध गरेका छौँ कि स्थानीय विशिष्टताका आधारमा स्थानीय लक्षित समुदायका लाई बढीभन्दा बढी सुसूचित गर्ने हेतुले सूचना सामग्रीहरू उत्पादन प्रसारण गर्ने गरी हामीले अनुरोध पनि गरेका छौँ र स्थानीय तहहरूमा पनि यो सप्ताहको कार्यक्रमहरू विविध ढङ्गले सञ्चालन भइरहेको छ।
जुन बेलामा आफूलाई चाहिन्छ त्यही बेलामा घटना दर्ता गर्दा राज्यसँग अभिलेख नहुने र अभिलेखको अभावमा राज्यले दिने सेवा सुविधाको बाँडफाँड, बजेट विनियोजन, नीति निर्माणमा समस्या देखिने गरेको छ। यही अन्यल बेहोर्नु नपरोस् भनेर समयमा नै घटना दर्ता आवश्यक रहेको विभागको भनाइ छ। ढिलासुस्ती हुँदा कतिपय नागरिक अहिले पनि समस्यामा परेका छन् अनि कुनै व्यक्तिको एउटै व्यक्तिगत घटना एकपटकभन्दा बढी दर्ता गर्न मिल्दैन। त्यस्तै जन्म, नाम, थर वा अन्य विवरण एकपटक दर्ता भएपछि दर्ता भएको मितिले एक वर्षभित्र मात्रै सच्याउन सक्ने विद्यमान व्यवस्था छ। व्यक्तिगत घटना दर्तामा नागरिकले भोग्दै आएका समस्या र एक वर्षपछि पनि त्रुटि सच्याउन सकिने गरी कानुन संशोधन गर्न पहल भइरहेको तर ढिलाइ हुँदा समस्या यथावत नै रहेको छ भन्नुहुन्छ पञ्जीकरण विभागका निर्देशक दिलकुमार तामाङ।
राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन 2076 को दफा 25(1) मा चाहिँ विवरण संशोधनको प्रावधान छ। यो चाहिँ घटना दर्ता गरेको एक वर्षभित्र मात्रै घटना दर्ता प्रमाणपत्रमा भएका विवरणका त्रुटिहरू सच्याउन सकिने व्यवस्था रहेको छ। यसले चाहिँ व्यक्तिहरूलाई, नागरिकहरूलाई समस्या परेको देखिन्छ। त्रुटि भएमा, गलत भएमा चाहिँ एक वर्ष पश्चात संशोधन नहुने व्यवस्थाले चाहिँ धेरै व्यक्तिहरू मर्कामा परेको, धेरै नागरिकहरू समस्यामा परेको देखिन्छ। त्यसो हुनाले यो चाहिँ कानुन संशोधनको लागि हामीले गत वर्ष नै पठाएका छौँ। यो प्रतिनिधि सभामा विचाराधीन छ। केही नेपाल ऐन संशोधनबाट फास्ट ट्र्याकमा संशोधन भएर आओस् भनेर केही नेपाल ऐन संशोधनमा समावेश पनि छ यो विषय।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म।
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुदूरपश्चिमको मुख्यमन्त्रीको लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाको दावी पेश, प्रतिनिधि सभाको अधिवेशन आजदेखि अन्त्य, काङ्ग्रेस र एमालेको आरोप प्रत्यारोप, व्यक्तिगत घटना दर्तामा बेवास्ता गर्दा पछि झनै झमेला हुन सक्ने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना अभियान आजदेखि सुरु भएको छ। अभियानको पहिलो दिन आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहतका शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अभियान सफल बनाउन स्थानीय तह र सम्बन्धित निकायलाई आग्रह गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको उपस्थितिमा भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरी केन्द्रले सबै स्थानीय तहका शिक्षा प्रमुख, इकाइ प्रमुख, नगरपालिका महासंघ, गाउँपालिका महासंघलाई आग्रह गरेको हो। मन्त्री श्रेष्ठले शिक्षा पाउने नागरिकको संवैधानिक हक कार्यान्वयनका लागि सरकार प्रतिबद्ध भएकाले सबैले सहयोग गर्न आग्रह गर्नुभयो। अभियानकै अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएकाले यसलाई कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। केन्द्रले विद्यार्थी भर्ना अभियान सहजीकरण कार्ययोजना तयार गरी कार्यान्वयनका लागि तिनै तहका सम्बन्धित निकायमा पठाएको छ। धेरैजसो निजी लगानीका विद्यालयले वैशाखको पहिलो हप्तादेखि कक्षा सञ्चालन हुने गरी भर्ना प्रक्रिया सुरु गरिसकेका छन्। केन्द्रको फ्ल्याक्स रिपोर्ट 2079 अनुसार अहिले पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% पुगेको छ।
इजरायलले तेल अभिभमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपालीहरूलाई अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन आग्रह गरेको छ। इरानले आज बिहानैदेखि इजरायलमाथि ड्रोन र क्षेप्यास्त्र हमला गरेपछि इजरायलमा रहेको नेपाली दूतावासले नेपालीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्न, आफ्नो क्षेत्रको लागि जारी भएका अद्यावधिक सूचना बारेमा जानकार रहन, अत्यावश्यक अवस्था बाहेक घरबाट बाहिर ननिस्कन तथा सुरक्षित आश्रयस्थलको सुविधा भएको स्थल नजिकै रहन आग्रह गरेको हो। यस्तै सम्पर्कको लागि दूतावासले फेसबुक पेजमा सम्पर्क नम्बर पनि उपलब्ध गराएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अर्थ मन्त्रालयले खर्च नभएका आयोजनाबाट रकमान्तर गरेर बजेट खर्च बढाएको छ। अर्थमन्त्रीका रूपमा वर्षमान पुन आएपछि खर्च नभएका आयोजनाबाट रकमान्तर, कार्यक्रम संशोधन र विधि शीर्षकबाट खर्च बढाइएको हो। पछिल्लो एक महिनामा सरकारी निकायबाट 1 अर्ब 63 करोड रुपैयाँ रकमान्तर गरी खर्च भएको छ। यस्तै 2 अर्ब 63 करोड रुपैयाँको कार्यक्रम संशोधन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। विविध शीर्षकमा राखिएको तर अहिलेसम्म खर्च नभएको बजेटबाट 63 अर्ब 50 करोड रुपैयाँ खर्च गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा चालु आर्थिक वर्षको बजेट खर्च हुन नसकेपछि रकमान्तर, कार्यक्रम संशोधन र थप निकासाबाट खर्च गर्न पाउने व्यवस्था छ। कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा चालु आर्थिक वर्षको बजेट खर्च हुन नसकेपछि रकमान्तर, कार्यक्रम संशोधन र थप निकासाबाट खर्च गर्न पाउने व्यवस्था छ। ऐनको व्यवस्थाभित्रै रहेर खर्च बढाउने प्रयास गरेको मन्त्रालयको दावी छ। कुल रकमान्तर भएको 1 अर्ब 63 करोड रुपैयाँ मध्ये सबैभन्दा बढी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट भएको छ। स्वास्थ्य मन्त्रालय मातहतका सरकारी निकायले 64 करोड 41 लाख रुपैयाँ रकमान्तर गरेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 48 करोड 86 लाखको रकमान्तर गरेको छ। निर्माणाधीन आधारभूत अस्पतालको कार्य प्रगति तथा मोबिलाइजेसन भुक्तानीको शीर्षकमा 49 करोड 24 लाख 31 हजार रुपैयाँ खर्च भएको छ।
सरकारले आउँदो आर्थिक वर्षमा 15 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदको लागि टेन्डर प्रक्रिया सुरु गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आउँदो सिजनको लागि रासायनिक मलको विषयमा गरेको छलफलमा यो बारेमा जानकारी दिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानहरूलाई रासायनिक मलको अभाव हुन नदिनको लागि आउँदो वर्षको बजेटमा 15 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरी मल खरिदको लागि टेन्डर प्रक्रियामा गएको बताएको छ। मन्त्रालयले किसानहरूलाई खेतीको सिजनमा रासायनिक मलको अभाव हुन नदिने उद्देश्यले बजेट अघि नै स्रोत सुनिश्चित गरी रासायनिक मल खरिद प्रक्रिया सुरु गरिएको जनाएको छ। मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले 2,60,000 मेट्रिक टन मल खरिद प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उहाँले गहुँको लागि आवश्यक मल खरिदको लागि बजेट कुर्दा प्रक्रिया ढिला हुने भएकोले बजेट अघि नै स्रोत सुनिश्चित गरेर टेन्डर गरिएको बताउनुभयो। उहाँले यो वर्ष रासायनिक मलको अभाव नहुने दावी समेत गर्नुभएको छ।
नयाँ वर्षको पहिलो कारोबार दिन सेयर बजार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 2.35 अङ्कले घटेर 2023.35 बिन्दुमा झरेको छ। आज गुराँस लघुवित्त कम्पनीको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटेको दिन सृजनशील लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। आज 320वटा कम्पनीको 77,95,000 किता सेयर 3 अर्ब 6 करोड रुपैयाँमा कारोबार भएको छ।
आर्थिक खबरपछि फेरि खबरकै सिलसिला। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। हरेक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा आज मनाइएको हो। विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष बोडेका 28 वर्षका सुजन बाग श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिनुभएको छ। युवाहरूले नै संस्कृति बचाउनुपर्छ भन्ने सन्देश दिन हरेक वर्ष जिब्रो छेडाउन युवाहरू तयार हुनुपर्छ भन्नको लागि पनि आफूले जिब्रो छेडेको श्रेष्ठले बताउनुभयो। यस्तै भक्तपुरकै मध्यपुर थिमीवासीले आज बिहानै अबिर जात्रा मनाएका छन्। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका बासिन्दाले आज बिहानैदेखि टोल टोलका देवता विराजमान भएको खटलाई बालकुमारीको परिक्रमा गराएर धिमे र मुस्या बाजाको तालमा झुम्दै नाच्दै र अबिर छर्कँदै हर्ष उल्लासका साथ सिन्दूर खेलेर सिन्दूर जात्रा मनाएका हुन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जातीय आधारमा विभेद र अपमान गरेको आरोपमा झापाको हल्दीबारी गाउँपालिकाका पूर्व उपाध्यक्ष डम्बर गिरी पक्राउ परेका छन्। जिल्ला समन्वय समिति झापाका पूर्व प्रमुख सोमनाथ पोर्तेलले गिरी विरुद्ध इलाका प्रहरी कार्यालय बिर्तामोडमा गएको चैत 28 गते जातीय आधारमा विभेद र अपमान गरेको भन्दै जाहेरी दिनुभएको थियो। त्यही जाहेरीका आधारमा पूर्व उपाध्यक्ष गिरीलाई हिजो साँझ बिर्तामोडबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्ण कुमार चन्दले बताउनुभयो।
अस्ट्रेलियाकी महिला पर्वतारोही एली पेपरले बिना अक्सिजन विश्वका 10औं अग्लो हिमाल अन्नपूर्ण 1 को सफल आरोहण गर्नुभएको छ। 2 वर्षभित्र विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू आरोहण गर्ने लक्ष्य लिनुभएकी पेपरले अहिलेसम्म बिना अक्सिजन 3वटा 8000 मिटर अग्ला हिमालहरू सफलतापूर्वक आरोहण गर्न सफल हुनुभएको छ।
गण्डकी प्रदेश सरकारले यस वर्ष तनहुँमा पाडी र बाछी हुर्काउन प्रोत्साहन कार्यक्रम ल्याएको छ। कृत्रिम गर्भाधानबाट जन्मिएका उन्नत जातका 700वटा पाडी वा बाछी हुर्काउन प्रदेश सरकारले 10,000 रुपैयाँका दरले अनुदान दिन लागेको हो। विगत 3 वर्षदेखि पाडी र बाछी हुर्काउन प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको छ।
सभ्य सडक संस्कारका माध्यमबाट गाडी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आजदेखि ट्राफिक सचेतना विशेष अभियान 2081 सुरु गरेको छ। अभियानको शुभारम्भ गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपालको सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभएको छ।
तनहुँको आफू खैरेनी गाउँपालिकामा रहेको मर्स्याङदी जलविद्युत केन्द्रको जलाशयमा आजदेखि मोटरबोट सञ्चालनमा आएको छ। आबु खैरेनी गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि पृथ्वी राजमार्गको छेउमा रहेको जलविद्युत केन्द्रको जलाशयमा मोटरबोट सञ्चालन गरेको हो। गण्डकी प्रदेशका बिना विभागीय मन्त्री हरिबहादुर चुमानले आज मोटरबोटको उद्घाटन गर्नुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। इरानले गैराती इजरायलमाथि गरेको आक्रमणको पश्चिमा देशले निन्दा गर्दै आक्रमणले मध्यपूर्वलाई थप अस्थिर बनाउने चिन्ता प्रकट गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानले इजरायलमाथि गरेको आक्रमणको निन्दा गर्दै यसले गम्भीर तनाव निम्त्याएको बताउनु भएको छ। मध्यपूर्वमा ठूलो सैन्य मुठभेड निम्तन सक्ने कुनै पनि कार्यबाट जोगिन उहाँले सबै पक्षलाई आह्वान गर्नुभएको बीबीसीले जनाएको छ। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले उच्च सुरक्षा अधिकारीसँगको आपतकालीन बैठकपछि इजरायललाई समर्थन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। इरान र उसका सहयोगीको खतरा विरुद्ध इजरायलको सुरक्षाको लागि अमेरिकाको प्रतिबद्धता रहेको बाइडेनको भनाइ छ। तर इजरायलले अहिले इरानमा आक्रमण गरेमा अमेरिका सहभागी नहुने उहाँको भनाइ छ। फ्रान्स, जर्मनी, बेलायत, क्यानाडा, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया लगायतका अमेरिकाका सहयोगी देशले इरानको आक्रमणको विरोध गरेका छन्। यस्तै चीनको विदेश मन्त्रालयले आक्रमणलाई गाजा द्वन्द्वपछिको बाछिटाको रूपमा चित्रण गर्दै संयमित हुन आग्रह गरेको छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सबै पक्षलाई संयमता अपनाउन, हिंसाबाट जोगिन र कूटनीतिक वार्तामा फर्कन आग्रह गर्दै तत्कालै तनाव कम गर्न आह्वान गरेको छ। साउदी अरेबियाको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरी सैन्य गतिविधि वृद्धिप्रति चिन्ता व्यक्त गरेको छ। यही अप्रिलको 1 तारिखमा सिरियाको दमास्कसमा रहेको इरानी वाणिज्य दूतावासमा इजरायलले क्षेप्यास्त्र आक्रमण गरेर 2 जना इरानी कमान्डरसहित 13 जनाको हत्या गरेपछि त्यसको बदलामा इरानले इजरायलमाथि क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको हो। इजरायली सेनाले भने इरानले प्रहार गरेका 300 वटा भन्दा धेरै क्षेप्यास्त्र र ड्रोनहरूलाई आकाशबाटै खसालिदिएको दावी गरेको छ। इजरायली सेनाका प्रवक्ता रियल एडमिरल डेनियल हगारीले इरानले प्रहार गरेका केही क्षेप्यास्त्र मात्रै इजरायलसम्म पुगेको बताउनु भएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। मैत्रीपूर्ण फुटबलका लागि मुख्य प्रशिक्षक अल्बर्टो एनिसले 28 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका छन्। नेपाल र इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण फुटबल आउँदो मे महिनामा इङ्ल्यान्डमा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ।
एसिसी प्रिमियर कप क्रिकेटमा घरेलु टोली ओमान लगातार दोस्रो खेलमा पनि विजय भएको छ। अल अमिरात क्रिकेट ग्राउन्डमा आज भएको खेलमा ओमानले कम्बोडियालाई 63 रनले हरायो। ओमानले दिएको 155 रनको लक्ष्य पछ्याएको कम्बोडियाले निर्धारित 11 ओभरमा 7 विकेट गुमाएर 91 रन मात्रै बनाउन सक्यो। ओमानका अकिब इलियासले ह्याट्रिकसहित 4 विकेट लिएका छन्। यो जितसँगै ओमान 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। कम्बोडिया लगातार दोस्रो हारसँगै तालिकाको पुछारमा रहेको छ। एसिसी प्रिमियर कपमा अहिले समूह एका साउदी अरेबिया र हङकङ बीच खेल भइरहेको छ। साउदी अरेबियाले हङकङलाई 203 रनको लक्ष्य दिएको छ। 203 रनको लक्ष्य पछ्याएको हङकङले ताजा अवस्थामा 4 ओभर 2 बलको खेल सकिँदा 1 विकेट गुमाएर 39 रन बनाएको छ। यो समूहमा दुवै खेल जितेको नेपाल शीर्ष स्थानमा छ। हङकङ तालिकाको दोस्रो स्थानमा छ भने साउदी अरेबिया चौथो स्थानमा छ। नेपालले भोलि हङकङसँग खेल्नेछ। खेलकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा लखनऊ सुपर जायन्ट्सले कोलकाता नाइट राइडर्सलाई 162 रनको लक्ष्य दिएको छ। 162 रनको लक्ष्य पछ्याइरहेको कोलकाताले ताजा अवस्थामा 7 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 68 रन बनाएको छ। कोलकातालाई अब जितको लागि 78 बलमा 94 रनको खाँचो रहेको छ। उसँग अझै 8 विकेट बाँकी रहेका छन्। कोलकाता 4 खेलमा 3 जितसहित तालिकाको दोस्रो स्थानमा छ। लखनऊले 5 खेलमा 3वटा खेल जितेको छ। लखनऊ चौथो स्थानमा छ। आजको दोस्रो खेलमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच बेलुका 7:45 बजे खेल हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीबाटै दुईजनाको दाबी पेश। प्रतिनिधि सभाको अधिवेशन आजदेखि अन्त्य। काङ्ग्रेस र एमालेको आरोप प्रत्यारोप।
व्यक्तिगत घटना दर्तामा बेवास्ता गर्दा पछि झनै झमेला हुन सक्ने, राज्यका सेवा सुविधा पाउनको लागि पनि जन्म, मृत्यु, बसाइसराई जस्ता घटना दर्ता महत्त्वपूर्ण।
अर्थ मन्त्रालयले खर्च नभएका आयोजनाबाट रकमान्तर गरेर बजेट खर्च बढायो। आउँदो आर्थिक वर्षमा 15 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरी रासायनिक मल खरिदको लागि टेन्डर प्रक्रिया सुरु।
इरानले इजरायलमाथि गरेको आक्रमणप्रति अमेरिका र उसका सहयोगी देशद्वारा निन्दा। इजरायललाई समर्थन गरे पनि इरान विरुद्ध अहिले आक्रामक नहुने अमेरिकाको भनाई। संयमता अपनाउन भारत र चीनको आग्रह।
र इङ्ल्यान्ड सीसँगको मैत्रीपूर्ण फुटबलका लागि प्रारम्भिक नेपाली टोलीको घोषणा। एसिसी प्रिमियर कप क्रिकेटमा ओमानको लगातार दोस्रो जित, अकिबले लिए ह्याट्रिक विकेट।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।